सर्वप्रथम नमस्ते सबैजनालाई। म मालरानी एकदेखि मालारानी बराली समाजको उपाध्यक्ष भरत विश्वकर्मा र आज हामी छत्रदेव गाउँपालिका वडा नम्बर 5 रानीचापा भन्ने ठाउँमा आएका छौँ। मिरा थापाज्यूलाई विगत केही समयदेखि क्यान्सर रोगमा लडिरहने अवस्था भएकोले उहाँले चाहिँ हामीलाई निवेदन गर्नुभएको थियो केही सहयोग रकम पाऊँ भनी। त्यही निवेदनलाई आधार मानी आज हामी यहाँ उपस्थित भएका छौँ र यसै वडाका वडा अध्यक्ष बालकृष्ण पोखरेलजी पनि हामीसँग उपस्थित हुनुभएको छ।
वडा सदस्यहरू
वडा सदस्यज्यूहरू उहाँहरू दुवैजना तिनैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको स्थानीय पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मालारानी बराली समाजले छुट्याइदिएको रु 12,500 12,005 रुपियाँ हाम्रो यसै वडा अध्यक्षज्यूलाई आफ्नो हातबाट हस्तान्तरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षज्यू, यो रकम चाहिँ मिरा थापाज्यूलाई हस्तान्तरण गरिदिनु होला र उहाँको सुस्वास्थ्यको कामना गर्दै उहाँलाई छिटो निको होस्। भोलिका दिनहरूमा कुनै समस्या परे फेरि सम्झिन सक्नुहुन्छ। आर्थिक मात्र नभएर हामीले तपाईँको रासनहरू पनि उपलब्ध गराउँछौँ। भोलिका दिनमा खानै अड्किए पनि हामीलाई सम्झिनु होला, हामी फेरि त्यो कार्यहरू गर्नेछौँ भन्दै यो सानो रकम मालारानी बराली समाजबाट उहाँको मलमपट्टिको लागि छुट्याइदिएको छ। यो रकमलाई चाहिँ बालकृष्ण पोखरेलज्यूको हातबाट हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
के गर्नु
सरको केही बोल्ने?
के भन्नु? ल, हार्दिक धन्यवाद। हाम्रो छत्रदेव वडा नम्बर 5 गाउँपालिका वडा नम्बर 5 मा निवासी मिरा थापा अहिले केही दिनदेखि क्यान्सर पीडित, क्यान्सर रोग लागेर उपचारको क्रममा चाहिँ हुनुहुन्छ। अहिलेसम्म 3टा स्टेजका चाहिँ हामीले किमो चढाइसकेका छौँ र थप उपचारका लागि उनको आफ्नो घरको अवस्था एकदमै कमजोर रहेको, श्रीमान बितिसक्नु भएको, बालबच्चाहरू साना, दाजुभाइ इष्टमित्र सबैको सहयोगबाट उपचार भइरहेको छ। त्यसैमा सामाजिक सञ्जाल मार्फत पनि हामीले चाहिँ यसलाई प्रेषण गरेका थियौँ र केही अब धेरै प्रतिष्ठित समाजहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। उनको उपचारमा पैसाकै कारणले उनको चाहिँ जिउ नजाओस् र उनले आफ्ना बालबच्चाहरूलाई लालन पोषण चाहिँ गर्न सकुन् भन्ने हेतुका साथ हामी वडा नम्बर 5 का जनप्रतिनिधिहरू पनि लागिरहेका छौँ। र यही सिलसिलामा मालारानी गाउँपालिका वडा नम्बर 1 बराली समाजका तर्फबाट उहाँकै निवासमा आएर स्वयं मिरा थापालाई थोरै भए पनि, थोरै धेरै भन्ने सहयोग, थोरै पनि सहयोग हो, धेरै पनि सहयोग हो, एक थोपा थोपा थोपाले चाहिँ नदी बन्ने हो। त्यसकारण जुन बराली समाजबाट यहाँ उपस्थित भएर तपाईँहरूले देखाउनु भएको सहानुभूतिले उहाँको दीर्घ जीवनमा चाहिँ निको हुनेछ र चाहिँ उहाँ सन्चो हुनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र चाहिँ जुन यो कार्यलाई महत्त्व दिएर उहाँदेखि उहाँको निवाससम्म आएर चाहिँ कार्यक्रम गर्नुभयो। बराली समाजलाई छत्रदेव गाउँपालिका वडा नम्बर 5 को तर्फबाट म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवादसहित मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
यो त मार्नु त आउँछ।
ल।
ए फसाद।